के हो, यहाँ त जोडी जोडी बसिया छ त यार। म पनि एउटा गर्लफ्रेन्ड बनाउनु पर्छ क्या हो। कति आनन्द आइरह होला यिनीहरूलाई। यस्तो दामी ठाउँमा बसेर भरे राति के गर्ने कसो गर्ने सल्लाह गर्दैछन् है यिनीहरू त। सो गाइज, मेरो साथी र म चाहिँ यसो बस्दा बस्दा बोर भएर ल न जाउँ न त कतै घुम्न भनेर निस्केको। सधैँ काम भनेको छ, युनि भनेको छ, एसाइनमेन्ट भनेको छ, इक्जाम भनेको छ, जिन्दगी नै झन् भइसकेको छ क्या हामीहरूको त यार। त्यही भएर यसो रिफ्रेस हुँ कि भनेर यसो निस्केको होइन। यस्तो बबाल ठाउँमा आइपुगिदिरहेको मेरो साथी र म त। यो ठाउँ चाहिँ न्यू क्यासलको हेक्जम लुकआउट पोइन्ट भन्ने ठाउँ हो। सनसेटहरू हेर्नलाई होइन, यसो दामी भ्यू रिफ्रेस हुने खालको ठाउँ छ। अनि डेटिङ सेटिङ बस्नलाई पनि दामी ठाउँ छ। अनि इम्पोर्टेन्ट कुरा त न्यू क्यासल सिटीबाट एकदमै नजिक छ क्या। के गर्ने साथीहरू, अस्ट्रेलिया आइयो है। अस्ट्रेलियामा चाहिँ एज अ इन्टरनेसनल स्टुडेन्ट अलिकति गाह्रो नै रहेछ। मरिमरि काम गर्यो, लास्टमा पैसा नै दिँदैन होइन, स्पेसली नेपालीहरूले। जसले जेसुकै भन्नुहोस्, म नयाँ आउने विद्यार्थीहरूलाई चाहिँ के सल्लाह दिन्छु भने नेपालीसँग चाहिँ कुनै पनि हालतमा काम नगर्नु होला। मेरो $3000 खाइदिएको छ यार, त्योसँग किन काम गरेछु भने मलाई यस्तो पछुतो लाग्छ नि। त्यही हो साथीहरू, यताको अवस्था यस्तै छ। अलिकति केयरफुल भएर काम गर्नु होला, अलिकति केयरफुल भएर हिँड्नु होला। बाँकी कुरा भनेको सबै ठिक हुँदै जान्छ। Bye bye.